हेलो नमस्कार सम्पूर्णमा, स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज तपाईहरुलाई हामी पढेको पुरानो स्कुल श्री शङ्कर नरेश प्राथमिक विद्यालयको केही दृश्य र झलकहरू देखाउन गइरहेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। र यहाँ पढेका पुराना साथीहरूलाई अवश्य पनि यो भिडियो हेरिसकेपछि पुराना यादहरू आउनेछ। ल हेर्नु होला है त। अब तिमीलाई मैले यहाँ स्कुलको सबै चिजहरू देखाउँछु। सबभन्दा पुरानो चाहिँ यो ताल जस्तो देख्नुहुन्छ तपाईले, यो कुवा। यहाँ चाहिँ बर्खामा चाहिँ पानी जम्मा हुन्थ्यो। त्यो पानी जम्मा हुँदाखेरि चाहिँ हामी त्यसमा पौडी खेल्थ्यौँ। सानोमा कति पौडी खेल्थ्यौँ। अनि पौडी खेल्ने ठाउँ है यो चाहिँ हाम्रो। अहिले चाहिँ पानी छैन। यो चाहिँ बरको रुख, यसमा चाहिँ हामीले शीतल ताप्थ्यौँ। माथि पनि रहेको छ। ल तपाई देख्न सक्नुहुनेछ श्री शङ्कर नरेश प्राथमिक विद्यालय। यो कक्षामा पनि हामी पढेको। अहिले चाहिँ स्कुल विद्यालय चाहिँ बन्द, विद्यार्थीको सङ्ख्या कम भएको कारणले गर्दाखेरि बन्द रहेको अवस्था छ है। अब के गर्ने, गाउँठाउँको विद्यार्थी विद्यालयहरू चाहिँ विद्यार्थीहरू सबै सङ्ख्या नै कम भएको कारणले गर्दाखेरि यस्तो अवस्था भएको छ। देख्न सक्नुहुनेछ श्री शङ्कर नरेश प्राथमिक विद्यालय स्थापना 2046 सालमा स्थापना भएको। यो चाहिँ विद्यालयको अफिस रहेको छ। विद्यालयको अफिस यस्तो अवस्थामा छ। अनि त्यसपछि हामी यहाँ पनि हामी पढेको। हामीले चाहिँ माटो ल्याउने अनि लिप्ने गर्थ्यौँ। अहिले त यस्तो भइसकेको छ, हेर्नु है, यस्तो पुरानो। यस्तो अवस्थामा भयो, हेर्नु त कति पुरानो भइसक्यो, सबै जङ्गल भइसक्यो। त्यस्तै यहाँ माथि चाहिँ हाम्रो यहाँ पनि अब अहिले बन्द छ। यहाँ चाहिँ हाम्रो वार्ड कार्यालयको अफिस चाहिँ पहिला यहाँ थियो है। हाम्रो सबै कामहरू यहीँ हुन्थ्यो। यस्तो छ अहिले, यस्तो भइसकेको छ, सबै जङ्गल। र यो चाहिँ हाम्रो नवदुर्गा भवानी मन्दिर रहेको छ। यहाँ चाहिँ प्रत्येक दसैँमा चाहिँ हामीले पूजा गर्ने गर्छौँ भव्यका साथ। चाहिँ कालारात्रि हुन्छ यसमा यहाँ चाहिँ, र पूजा चाहिँ हामीले गर्ने गर्छौँ। यहाँ चाहिँ हामीले नवदुर्गा कालारात्रिको दिन चाहिँ फुलपातीको दिन चाहिँ फुलपाती भित्राउने र भव्य पूजा हुन्छ यहाँ। र कालारात्रिको दिन चाहिँ यहाँ मेला लाग्छ है। यो चाहिँ हाम्रो मन्दिर रहेको छ। 2080 सालमा चाहिँ स्थापना भएको मन्दिर। र हाम्रो पुरानो मन्दिर चाहिँ यो रहेको छ है। यसमा चाहिँ अर्को पुरानो मन्दिर थियो, त्यो चाहिँ भत्किसकेको अवस्था छ। र यस्तो छ है अवस्था, हेर्नु है। यहाँ पुरा पारीको स्याङ्जाको गल्याङ हैन, लल्याङ, रिमिक सबै पाखीचौरहरू, चापकोट सबै दृश्यहरू देख्न सक्थेँ। मैले चाहिँ बर्खाको समय भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मौसम क्लियर नभएको कारणले गर्दाखेरि हिमाल पनि देखिन्थ्यो। हिमालको अवलोकन अत्यन्तै राम्रो देख्न सकिन्थ्यो यहाँबाट, तर अलिकति चाहिँ मौसम यस्तै छ बर्खाको समयमा। यस्तै छ। हाम्रो चाहिँ कोटघर भन्छ है, कोट अथवा कोटघर भन्छ। यहाँ चाहिँ राम्रो दसैँको समयमा चाहिँ अत्यन्तै ठुलो पूजा हुन्छ। जहाँसुकै भए पनि हामीले चाहिँ आफ्नो रीतिरिवाज, धर्म संस्कृतिलाई चाहिँ बिर्सिनु हुँदैन। हाम्रो बाउबाजेदेखि नै चलिआएको विभिन्न प्रचलनहरू चाहिँ हामीले मान्नुपर्छ र त्यसलाई संरक्षण गर्नुपर्छ, जसले गर्दाखेरि एउटा पुस्तादेखि अर्को पुस्तामा जाँदाखेरि चाहिँ त्यो संरक्षण हुँदै जान्छ। यस्तो छ हाम्रो अत्यन्तै शान्त ठाउँमा रहेको थियो हाम्रो श्री शङ्कर नरेश प्राथमिक विद्यालय। अब के भन्ने, अब त्यस्तै विशेष विविध कारणले गर्दाखेरि चाहिँ विद्यालय बन्द भइसकेको अवस्था छ। यो हाम्रो लागि अत्यन्तै दुःखद कुरा हो। गाउँठाउँमा अब मानिसहरूको बसाइसराईको चाप सहरतिर हुने कारणले गर्दाखेरि गाउँमा चाहिँ अब मानिसहरू बस्न पनि छाडिसक्यो, जसले गर्दाखेरि विद्यार्थीको सङ्ख्या पनि नपुग्ने, के गर्ने अब यस्तै छ बाध्यता। सबै ठाउँहरू अवलोकन गर्न सकिन्छ यहाँ। बर्खाको समयमा सबैतिर चाहिँ यो सानो सानो पात पतिङ्गरहरू चाहिँ हुर्केको र बढेको कारणले गर्दाखेरि छेकिएको अवस्था छ। यो पारी चाहिँ देख्न सक्नुहुन्छ, यो रिमिङ्गा डाँडा हो, यो पनि देखिएको छ। यहाँ पारीको गाउँ चाहिँ यो कोथर पार्लाक पनि भन्छौँ हामीले होइन, कोथर रहेको छ। ल यस्तै छ। यहाँ चाहिँ हाम्रो दसैँमा चाहिँ भव्यका साथ चाहिँ बलि दिइन्छ यहाँ होइन। अब के गर्ने, त्यस्तै हो होइन। उताको जङ्गल क्षेत्र देख्न सक्नुहुनेछ। उता जङ्गल क्षेत्रमा चाहिँ हाम्रो काफल र लालीगुराँस भरिपूर्ण रहेको छ है। काफल र लालीगुराँस चाहिँ भरिपूर्ण रहेको ठाउँ हो। हामी स्कुल पढ्दाखेरि खेल्ने प्लेग्राउन्ड नै यही थियो होइन। अब उता पनि हामी उता त्यो साइडमा पनि हामी भलिबल खेल्थ्यौँ र यो साइड पुरै खुल्ला मैदान चौर थियो। हामी अत्यन्तै रमाइलोका साथ खेल्थ्यौँ र यहाँ चाहिँ आनन्दका साथ चाहिँ शीतल चाहिँ हुन्थ्यो र हावा सरर चल्ने भएको कारणले गर्दाखेरि यहाँ आएर बस्थ्यौँ। र देख्न सक्नुहुनेछ गल्याङ बजार पनि देखिन्छ, यहाँबाट गल्याङ बजार पनि देखिन्छ, यसरी देख्न सक्नुहुनेछ। ऊ कहाँ गयो? यो गुच्चा जस्तो डल्लो पर्ने किरा हेर्नु है, गुच्चा जस्तो डल्लो परेछ। श्री शङ्कर नरेश प्राथमिक विद्यालय रम्बा 2 पाल्पा फोक्सिङकोटबाट लिएको अत्यन्तै सुन्दर दृश्य। विविध कारणले गर्दाखेरि चाहिँ विद्यालय बन्द रहेको अवस्था छ। अब के गर्ने, बाध्यता नै यस्तै छ। तपाईँ देख्न सक्नुहुनेछ यति शान्त, यति रमणीय र यति सुन्दर ठाउँ रहेको थियो। यो चाहिँ हाम्रो नवदुर्गा मन्दिर रहेको छ। 2080 सालमा चाहिँ स्थापना भएको। यस्तो छ है सिन, हेर्नु कति राम्रो देखिन्छ, हेर्नु अत्यन्तै राम्रो दृश्य देख्न सकिन्छ। ल है लफाको चाहिँ कान एकदमै पुरानो परिचय स्कुल आले श्री शङ्कर नरेश प्राथमिक विद्यालय इन्दाङ चाहिँ बन्द अवस्थाङले गेतेङ विद्यार्थी मालेनिसिङ स्कुल बन्द छान्छ अवस्थाङले नाको वरिपरि सिन दाङके हेग्दानी कुरिक्से दाङले त्यो वरिपरि। इस चाहिँ कानुङ नवदुर्गा मन्दिर आले र दसैँ कालारात्रि याङ चाहिँ इलाङ एकदमै करङचो मेला लग्दिसले नाको ख्रेपले लेनानिस त्याङ सम्पूर्ण लफाको इलाङ रानिस है त।
ओके, सम्पूर्णलाई मैले चाहिँ हाम्रो श्री शङ्कर नरेश प्राथमिक विद्यालय 2046 सालमा स्थापना भएको पुरानो स्कुल रहेको थियो, प्राथमिक स्कुल। र यसै ठाउँमा चाहिँ हामी अध्ययन गरेर हुर्केका हौँ र यहाँका धेरै पुराना विद्यार्थीहरू, पुराना अग्रजहरू पनि यही ठाउँमा पढेर चाहिँ हुर्किनु भएको हो। र तर आज चाहिँ विविध कारणले गर्दाखेरि विद्यालय बन्द रहेको अवस्था छ। र मैले चाहिँ विद्यालयको विभिन्न दृश्यहरू चाहिँ मैले आज छोटो झलकहरू तपाईँलाई देखाइसकेको छु। र तपाईँहरूलाई यसको बारेमा चाहिँ भन्नु के छ, अब विभिन्न साथीहरू जो यहाँ पढ्नुभएको थियो उहाँहरूलाई चाहिँ अवश्य पनि यी झलकहरू देख्दाखेरि अत्यन्तै रमाइलो महसुस हुनेछ। तर एउटा दुःखद घटना चाहिँ कस्तो हुनेछ भन्दाखेरि यहाँ चाहिँ अहिले स्कुल चाहिँ बन्द रहेको अवस्था छ। अब के गर्ने, यस्तै छ। र हाम्रो यस ठाउँलाई चाहिँ हाम्रो कोटघर पनि भनिन्छ। र तपाईँले मेरो पछाडि देखिसक्नु भएको छ, नवदुर्गा मन्दिर रहेको छ। र दसैँमा काला रात्रिको दिन चाहिँ अत्यन्तै रमाइलो भव्यका साथ चाहिँ यहाँ ठुलो मेला लाग्छ। र यति भन्दै तपाईँहरूलाई आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।